नमस्कार, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योत्सनाको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
सोम कमान जाने सडक निर्माण गरिदिने मागमा धरनामा बसेका भरत तामाङलाई सभासद तथा टीएमसी नेता विनय तामाङले समर्थन जनाएका छन्। यसै क्रममा सोमवासीलाई राजनीतिदेखि पर सरेर अघि आइदिने निवेदन गर्दै उक्त सडकको समस्याको समाधान नभए आफूले कुनै पनि कदम उठाउन सक्ने अनि सोमवासीको दुःख कष्टमा सधैँ साथ रहने कुरो तामाङले बताएका छन्। धरनास्थलमा पुगेका विनय तामाङले मिडियासित कुराकानी गर्दै आफ्नो कार्यकालमा शिलान्यास भएको उक्त सडकको निर्माण कार्य हालसम्म हुन नसकेको जीटीए उच्च पदाधिकारीहरू अनि पहाडको सत्तारूढ दलमाथि प्रश्न तेर्साएका छन्।
विशेष गरेर त आज सोमवासीको सम्पूर्ण दुखेसोलाई लिएर अनि हित र भलाइ लिएर भाइ भरत तामाङ गत 5 दिनदेखि यो धरनामा, यो टाउमा बसिरहेको छ र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण सोमवासीलाई अनि भरत तामाङ भाइलाई मेरो आन्तरिक हृदयबाट समर्थन जनाउँदै साथै उहाँहरूको दुःख कष्टमा म सदा सर्वदा रहनेछु भन्ने वचन दिनको निम्ति म आज यहाँनिर उपस्थित भएको छु।
आज एक कार्यक्रमको साथमा बिजनबारी भेगका 244 परिवार फागो प्रोमोमा सामेल भएका छन्। बिजनबारी सार्वजनिक भवनमा आयोजित उक्त समर्थन कार्यक्रममा पार्टी अध्यक्ष एवं जीटीए चेयरम्यान अनित थापा, उपाध्यक्ष सतीश पोखरेल, आलोक कान्तमणि थुलुङ लगायत केन्द्रीय नेतृत्वहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा पुल बिजनबारी समष्टिका 165 जना, रेलिङ कैजले समष्टिका 15 तथा चुङथुङ मेरिबुङ तामसाङ समष्टिका 64 परिवारले दलीय झण्डा ग्रहण गर्दै पार्टीको प्राथमिक सदस्यको रूपमा पार्टीमा सामेल भएका छन्। समर्थन गर्नेहरूमा हाम्रो पार्टी अनि गोर्खा जनमुक्ति मोर्चाका प्रमुख रहेको थाहा लागेको छ।
जुन प्रकारको हामीलाई एउटा आँकडा आएको थियो र आँकडा 300 प्लसको थियो, तर चुङथुङ मारेबुङ सोम समष्टिको जुन चाहिँ हाम्रो पार्टीबाट आउने समर्थकहरू छ, उहाँहरूले सम्मिलित हिसाबले त्यहीँनिर समष्टिमै गर्ने हुँदा त्यहाँबाट मात्र हामीलाई 65 घर यहाँ आज यहाँ आए र तिनैवटा समष्टि गरेर आज हाम्रो यहाँ 244 घरले यहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झन्डा श्रीमान अनित थापाज्यू, हाम्रा चिफ एक्जिक्युटिभ जिटिए एवं हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय कमिटी अध्यक्षहरूको एवं हाम्रा केन्द्रीय कमिटी नेतृत्वको बाहुलीबाट उहाँहरूले झन्डा र फहरा।
खरसाङ महकुमा अन्तर्गत रोहिणीको मानेकूप क्षेत्रमा पानीको परियोजनाको शिलान्यास गरिएको छ। पीएचई विभागबाट 78 लाख रुपैयाँको लागत खर्चमा रोहिणीको मानेकूप क्षेत्रमा रहेको लगभग 80-90 घरहरूलाई पिउने पानीको उपलब्ध गराउन उक्त पानीको परियोजनाको शिलान्यास गरिएको बताइएको छ। उक्त शिलान्यास कार्यमा पीएचई विभागका अधिकारीहरू, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका खरसाङ महकुमा समितिका सभापति एवं जीटीए सम्पर्क अधिकारी सुभाष प्रधान, सचिव एवं मनोनित सभासद प्रमाण रसाइली, महकुमा समितिका सांगठनिक सचिव गुन्जन शर्मा, महकुमा प्रचार प्रसार सचिव दिपेन्द्र सेवा, सदस्य पुरान मुखिया, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लम्भियो अम्बटे पंखाबारी समष्टिका सभापति मणिराज डोमजन लगायत अन्यको उपस्थिति रहेको थियो। उक्त शिलान्यास कार्यपछि पत्रकारहरूसित कुराकानी गर्दै भागो प्रमुख लम्भियो अम्बटे पंखाबारी समष्टिका ललित प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्।
महासचिव ललित प्रधान है। विशेष गरेर आज यस रोहिणी क्षेत्रमा है, यो विशेष गरेर प्रत्येक गाउँमा नै यो पेयजल योजना परियोजना सञ्चालन भइरहेको छ र यो मानेखोपमा आज यस सम्बन्धित विभागका इन्जिनियर्सहरू लगायत महकुमा समिति अध्यक्ष भाइ सुभाष प्रधानज्यू, साथै उहाँका सहयोगीगण अनि समष्टिका सभापति साथसाथै सहयोगीगण लगायत हाम्रा जिटिए मनोनित सभासद श्रीमान प्रणव रसाइलीज्यू, साथसाथै यस क्षेत्रका सम्पूर्ण प्रतिनिधिहरूलाई म हार्दिक स्वागत अनि अभिवादन जनाउन चाहन्छु र विशेष गरेर
बैठकको मागलाई खारेज गर्दै दार्जिलिङ नगरपालिकाकी भाइस चेयरम्यान याङजी शेर्पाले नगर पार्षदहरूको पत्रको प्रत्युत्तर दिएकी छन्। गत केही दिनअघि दार्जिलिङ नगरपालिकाका नगर पार्षदहरूले फ्लोर टेस्टको निम्ति विशेष बैठक बोलाउने माग गर्दै भाइस चेयरम्यान समक्ष पत्रचार गरेको थिए, तर उक्त पत्रमा भाइस चेयरम्यानको साटो सचिवको नाम उल्लेख गरिएको थियो। विशेष बैठक बोलाउने मागमा बंगाल नगरपालिका एक्ट अनुरूप गैर कानुनी रहेको र यसको कानुनी वैधता नरहेको बताउँदै भाइस चेयरम्यान शेर्पाले आफ्नो प्रत्युत्तरमा नगरपालिकाको बैठक बोलाउन आफू असहमत रहेको जनाएकी छन्। कालेबुङ दमाई समाजको 20औं वार्षिक स्थापना दिवस कालेबुङ रामकृष्ण रङ्गमञ्च टाउन हलमा पालन गरियो। सांस्कृतिक कार्यक्रमको साथमा सम्पन्न उक्त कार्यक्रममा चन्द्र कुमार दास, रञ्जन कुमार परियार एवं प्राध्यापक देव कुमार माले विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। कालेबुङ दमाई समाजका सभापति दिलु ठटालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मेधावी विद्यार्थीहरूलाई सम्बर्धना जनाइनु साथै 60 वर्षमाथि उमेर पुगेका लुगा सिलाउने पेसामा लागेका व्यक्तिहरूलाई सम्मान जनाइएको छ। कार्यक्रमको उद्देश्यबारे दिलु ठटालले थप जनाएका छन्।
आज 19 डिसेम्बर 2022 को दिन कालेबुङ दमाई समाजको तर्फबाट हामीले हाम्रो वार्षिक उत्सव मनाइरहेछौँ। विशेष गरेर आजको यो कार्यक्रम हामीले कालेबुङको टाउन हलमा आयोजना गरेका छौँ र विशेष गरेर हामीले कालेबुङका सम्पूर्ण दमाई जातिहरूलाई आजको यो कार्यक्रममा निम्ताएका छौँ। त्यसबाहेक पनि हामीले दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिक, सिलगढी, गोरुबथान, बिन्दु, चिलाउने आदि आदि ठाउँहरूका हाम्रा दमाई जातिका सम्पूर्ण सदस्यहरूलाई निम्ताएर आजको यो कार्यक्रम सम्पन्न गरिरहेछौँ। र यो सम्पन्न गर्नुको प्रमुख उद्देश्य हामीले
लामो समयदेखि प्रतीक्षामा रहेको बिजनबारी भेगको सबैभन्दा पुरानो एवं ख्यातिप्राप्त विद्यालय विद्यासागर उच्चतर माध्यमिक विद्यालयले अब काँचुली फेर्ने भएको छ। यसै अनुरूप एक कार्यक्रमबीच विद्यालयको नयाँ भवनको शिलान्यास जीटीए चेयरम्यान अनित थापाले गरेका छन्। कार्यक्रममा कृषि विभाग कार्यकारी सभासद सतीश पोखरेल, विभागीय सभासद भूपेन्द्र छेत्री, आलोक कान्तमणि थुलुङ, केशवराज पोखरेल, तृणमूल नेता निर्मल सिंह, विद्यालय व्यवस्थापन समितिसँगै विद्यालय परिवार लगायत वरिपरिका गण्यमान्य मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Nagaland State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 25 लाख ग्यारेन्टीड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
मैं Himani Roy, therapy in charge of Sutra. बच्चों में speech delay, hyper activity, behavioural issues, walking problem जैसी कंडीशन के लिए ज़रूरी है speech therapy, occupational therapy, behavioural therapy and psychological counselling. Therapy के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207. समस्या है तो समाधान भी है और समाधान के लिए सबकी नहीं एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। एस्ट्रो प्रवीणा, कॉन्टैक्ट 8159958463।
रुपियाँमा 1 करोड, 1 करोड। के?
1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और भिडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography or video editing. Somani Digivision and Productions, Ashram Para, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा।
केवल 6 रुपियाँमा 1 करोड?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
This is made on flush door. The beautiful cutting is done on CNC machine. दोनों साइड से ग्लास लगा दिया है, जिससे भीतर डस्ट एक्युमुलेट नहीं हो। Any type of design is possible here. ये एक टीकवुड से बना हुआ डोर है with the glass. It can be fixed up in your मंदिर, in your balcony. इसमें कोई भी डिजाइन पॉसिबल है, स्लाइडिंग भी हो सकता है, कैसमेंट भी हो सकता है। This is a beautifully decorated door on flush door. This is a CNC door with 3D design. Any color, any polish available. This is a white door, 3D carving करी हुई है इस पर। This all is available under one roof at Seven Concepts, located at Pranami Mandir Road.
पकवान के हैं शौकीन तो SK Live लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो SK Live दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
समय में हो हर काम, तभी मिलेगा सही मुकाम। जब घर को है सजाना, तो antique wall clock ही लाना। जब देना हो किसी को गिफ्ट, एंटीक क्लॉक है fit. Visit one and only Antique Wall Clock exclusive showroom of North Bengal and Sikkim. Use code 0007 to get additional discount. Ethnic, Vasant Vatika, Jyoti Nagar. Reliance Trends by Lane, opposite Cosmos Mall, Siliguri. Call 9733307000. Introducing first time in Eastern India certificate program in medical scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in। सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर। सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के furniture, sofa, bed, almirah, dining table sets, center table, office table मिलेंगे। विजिट कीजिए सजावट, सेवक रोड, नियर पायल सिनेमा, सिलीगुड़ी। मोबाइल 9832433226, 8942879515।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। सोम कमानको सडकको निर्माण गरिदिने माग गर्दै गत 5 दिनदेखि धरनामा बसेका सोम कमान निवासी भरत तामाङलाई विभिन्न राजनैतिक अनि गैर राजनैतिक सङ्घ संस्थाहरूबाट सहयोग र समर्थन प्राप्त भइरहेको छ। यसै क्रममा आज गोर्खा एकता मञ्चकी शारदा राई सुब्बाले पनि धरना स्थलमा पुगेर हौसला प्रदान गरेकी छन्।
म अहिले कुनै पार्टीमा त्यस्तै एक्टिभ छुइनँ, त्यो कारणले हामी सम्पूर्ण रूपमा यहाँ इन्डिपेन्डेन्ट रूपमा आएको। हाम्रो आफ्नो अराजनैतिक संस्था छ गोर्खा एकता मञ्च र हामी त्यसतर्फबाट आएको। विशेष गरी अब यो जुन बितेको 15 तारिकदेखि भरत भाइ यो बाटो लिएर जुन अनसनमा बसिरहनु भएको छ, त्यसमा चाहिँ हामी समर्थन गर्नु आएको भाइलाई, किनभने जुन मागको लागि उहाँले यो धरना गरिरहनु भएको छ त्यो एकदमै जायज हो। अन्त यो बाटो त 2020मै यो बाटोको सबै, यो बाटो बनाउने सबै कोषहरू।
एसके लाइभ अनि एसके अडियोभिजनद्वारा प्रायोजित डियर लटरिज हिमालयन आइडल सिजन 2 को नाम्ची अडिसन गत 17 डिसेम्बर अनि गेजिङ अडिसन गत 18 डिसेम्बरको दिन सम्पन्न भएको छ। उक्त अडिसनमा नाम्चीबाट 4 जना र गेजिङबाट 5 जना प्रतियोगीहरूलाई अघिल्लो चरणको निम्ति छनौट गरिएको छ। यसै क्रममा आगामी 8 जनवरीको दिन सिलगढीको मिलन मोड स्थित लिटल एन्जल स्कुलमा अन्तिम अडिसनको आयोजना गरिएको छ, जसको अधिक जानकारी www.sklive.news बाट पाउन सकिनेछ। तीनधारे महानदी समष्टि अन्तर्गत तीनधारेको गैरी गाउँमा 9 दिवसीय महापुराण सुरु भएको छ। तीनधारे गैरी गाउँको गोदावरी सङ्घको आयोजनामा सम्पन्न महापुराणको पहिलो दिन तीनधारे महानदी समष्टिका सभासद नवराज छेत्रीको प्रमुख उपस्थिति रहेको थियो। उक्त महापुराण आगामी 27 डिसेम्बरसम्म 9 दिवसीय रूपमा सम्पन्न हुने बताइएको छ। महापुराणको विषयमा पत्रकारहरूसित कुराकानी गर्दै आयोजक समितिका सचिव रवि सुब्बाले थप जनाएका छन्।
19 दिसम्बर 2022 देखि 27 दिसम्बर 2022सम्म सम्पन्न भएको यस महापुराणमा हामीले अगावै यो पुराण तय गरेका थियौँ। विशेष गरेर यो 5 जनवरीदेखि हुने थियो, तर कोभिड सङ्क्रमणको कारणले गर्दाखेरि यो पुराण हुन सम्भव भएको थिएन र विशेष गरेर आज पण्डित आचार्यहरूको सल्लाह बमोजिम आज यो जुन चाहिँ यो पुराण हुन गइरहेको छ, त्यसमा म सम्पूर्ण सबैलाई।
पोखरेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत साङमा चियाबारी कोठी गाउँमा 9 दिवसीय सङ्गीतमय श्रीमद् देवी भगवत महापुराण आज सम्पन्न गरियो। पितृ उद्धार, ग्राम कल्याण, विश्व शान्ति तथा सुख शान्ति र समृद्धिको ध्येयले आयोजना गरिएको उक्त अनुष्ठानमा पूजा अर्चना, पाठ, कथा प्रवचन, कथामा आधारित झाँकी तथा महात्म्य ज्ञान मञ्च आदि समावेश गरिएको थियो भने समापनको अवसरमा आज पूर्णाहुति पनि गरियो।
हामी हार्दिक अभिवादन साङमा कोठी गाउँ भागवत पुराणको कमिटीको तर्फबाट विशेष विगत 10 तारिकदेखिको सुसम्पन्न भएका हाम्रा श्रीमद् देवी भागवत आज समापन भएको छ। र विशेष हाम्रो भन्नुपर्ने कुरो के थियो भने जति पनि हाम्रो यस भागवतमा टाढा टाढाबाट, नजिकबाट, बाहिरबाट जतिजनाले हामीलाई यस भागवतको लागि सहयोग दिनुभएको छ, उहाँहरूको लागि हामी हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ र आउने दिनहरूमा पनि हामी हजुरहरूबाट यस्तै सहयोगको अपेक्षा राख्दछौँ। र बिचमा कतिवटा कारणले गर्दामा हामी हजुरहरूसँग।
आज बेनेक चिया बगान गन्ठीडाँडा नीलकण्ठ महादेव शिव मन्दिरको शिलान्यास कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रमको निम्ति लेबोङ बदामताम समष्टिका सभासद साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कार्यकारी सभासद योगेन्द्र प्रधानले निजी कोषबाट सहयोग गरेकोमा गाउँवासीहरूले खुसी व्यक्त गर्दै धन्यवाद टक्राएका छन्।
को विकास यसरी हुँदछ। हामीले बेनेकबनमा सभासद हाम्रो योगेन्द्र भाइलाई पाएका छौँ।
अनि यस मन्दिरको निर्माणलाई कसैले पनि राजनीतिकरण चाहिँ नगरिदिनुहोस्, किनभनेदेखि चाहिँ उहाँले यो आफ्नो निजी कोषबाट यो मन्दिर निर्माण गरिदिने उहाँले जुन वचन दिनुभएको छ र आजदेखि यो मन्दिर निर्माण पनि सुरु हुन गइरहेको छ। यसमा हामी योगेन भाइ हाम्रो सभासदज्यूलाई धेरै धेरै धन्यवाद दिन।
भारतीय हकी टिमका पूर्व कप्तान पद्मश्री धनराज पिल्ले आगामी 28 डिसेम्बरको दिन कालेबुङ आउने भएका छन्। कालेबुङ जिल्ला पुलिसको आयोजना र भारतीय हकी टिमका पूर्व कप्तान ओलम्पियन भरत छेत्रीको पहलमा आगामी 28 डिसेम्बरको दिन कालेबुङ मेला ग्राउन्डमा हकी फेस्टिभलको आयोजना गरिएको छ। यसबारे फुटबलर नादोङ भुटिया अनि भरत छेत्रीले अधिक जानकारी दिएका छन्।
नमस्कार, म भरत छेत्री, हकी ओलम्पियन, कालिम्पोङ डिस्ट्रिक्ट सोलोमेल सानो गाउँबाट म हकी खेलेर आज इन्डियाको लागि 12 साल 13 साल हकी खेलेँ। अनि अहिले म यता कालिम्पोङ आएको छु, किनभने 28 तारिक एउटा हामी हकी फेस्टिभल जस्तो कालिम्पोङ डिस्ट्रिक्ट पुलिससँग मिलेर गराउँदैछौँ। त तपाईँहरू पनि सबै आइदिनु होला। त यो गराउनुको मोटो चाहिँ के हो भने हाम्रो यहाँको नानीहरूमा पुरा ट्यालेन्ट छ। हकी हो, फुटबल हो या ब्याडमिन्टन हो, हरेक गेममा हाम्रो नानीहरू पुरा ट्यालेन्ट छ। त म चाहन्छु कि नानीहरूलाई पनि एउटा हकीबाट एउटा प्लेटफर्म दिने, उनीहरू पनि आएर खेलेर एउटा स्टेटको लागि, इन्डियाको लागि आउने फ्युचर बन्नुहोस् भनेर, खालि केटाहरूको लागि मात्र होइन, केटीहरूको लागि पनि।
हस् त आजलाई यति नै। भोलि पुनः अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।
6 रुपियाँमा 1 करोड, 1 करोड 6
वाउ, 6 रुपियाँमा 1 करोड? साँच्चै? किन्नुहोस् डेयर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।